15 दिनसम्म पनि हामी सडकमा छौँ। सडकमा यस्तो तरिकाले लागिरहेका छौँ कि अब तपाईँले अस्तिदेखि मैले तपाईँको मिडियालाई पनि फलो गरेको छु र तपाईँको हेरिराखेको छु मैले कि डे 1 भन्दा डे 2, डे 3, डे 4 भन्दा भन्दै 15 दिनसम्म चाहिँ अझ शिक्षकहरूको माहौल चाहिँ अझ के भइरहेको छ त तातिराखेको छ क्या। हाम्रा मागहरूमध्ये जायज मागहरू पुरा भएनन् भने यो आन्दोलन चाहिँ अझ चर्किनेवाला छ। यो लेखेर राख्नुहोस् तपाईँ। अझ अहिले पनि हेर्नुहोस्, हिजो कम थियो नि जनमास, तर आज हेर्नुहोस् त देशभरका ठुला ठुला विद्यालयहरूले पनि विद्यालय बन्द गरेर यहाँ आउनुभएको छ। यो कसको लागि हो? हाम्रो नेपाली शिक्षा प्रणाली अगाडि बढाउनको लागि, अभिभावकको लागि, विद्यार्थीको लागि हो सर। शिक्षक पेसालाई सम्मानित अब आउँदो युवावर्गहरू विदेश जाने होइन, अब शिक्षक बन्छु भन्ने वातावरण चाहिँ सिर्जना गर्नु।
अब अहिलेको युवा चाहिँ देशमा कुनै पनि भविष्य देखेको छैन। तपाईँ चाहिँ अबको युवा चाहिँ विदेश जाने होइन भन्दै हुनुहुन्छ। देशमा आधार गरी खाने कुनै पनि छैन नि, योजना सरकारले केही देखाउँदैन।
ल अब देखेको भए दैनिक रूपमा अस्तिको डाटा मात्र हेर्ने हो भने दैनिक एभरेजमा एक महिनामा एक दिनमा 1500 को हाराहारीले चाहिँ विदेश उडिराखेका छन्।
अब त्यो रोक्नलाई चाहिँ के गर्नु पर्यो?
हो, त्यो कुरा गर्नुहोस्, ठिक छ।
देशमा आधार के के छन्, सम्भावना के के छन्?
ल अब हेर्नुहोस् है,
एउटा गुरु भएको एउटा गुरु भनेको एउटा दूरदृष्टि भएको हुन्छ, समाजको ऐना हो गुरु, र कता लैजाने पनि देशलाई कहाँ लैजाने भन्ने कुरा गुरुको हातमा हुन्छ। तपाईँले चाहिँ के देख्नु भएको छ एउटा गुरु भएको?
धन्यवाद प्रश्नको लागि, राम्रो प्रश्न गर्नुभयो। अब हामी एउटा शिक्षक हो, हामी अरूलाई बाटो देखाउँछौँ र उहाँलाई पनि अब हाम्रो सरकारलाई अथवा प्रधानमन्त्रीजीलाई पनि कसैले बाटो देखाएको होला। अब के गर्नुहोस् भने युवाहरूलाई देशमै राख्नको लागि के गर्नुहोस् भने युवा लक्षित प्रोग्रामहरू ल्याउनु पर्यो क्या, कार्यक्रम ल्याउनु पर्यो। किन चाहिँ लम्ब्याउन चाहनुहुन्छ उहाँहरू चाहिँ? हामी चाहिँ किन रोडैमा बस्ने हो त जहिले पनि? होइन नि। त्यही कारणले गर्दा 12 गते राख्नको कारण पनि केही न केही ललिपप खुवाएको जस्तो हो। त्यही भएर हाम्रा आदरणीय शिक्षकहरूलाई म के भन्न चाहन्छु भने सबै आउनुहोस्, यो एकचोटिको लडाइँ हो। हामी एकचोटि लड्यौँ भने हामी अवश्य जित्छौँ र हामी समग्र रूपमा नेपालको सार्वजनिक शिक्षालाई अझ योभन्दा अगाडि स्टेपमा चाहिँ हामी लैजान्छौँ एकदमै। त्यही कारणले गर्दा जो जो हुनुहुन्छ टाढा टाढाबाट एकदमै डोटी बझाङ जहाँबाट हुनुहुन्छ र नजिकका जहाँ जहाँ विद्यालयबाट आउनुभएको छ अझ आउनुहोस्, काठमाडौँमा आउनुहोस् र हाम्रो यो माहौल अझ तताउनुपर्छ। र जबसम्म चाहिँ प्रधानमन्त्रीले आएर केही न केही आश्वासन दिनु हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ।
नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। हामी डे 1 देखि आज डे 15सम्म आइरहँदाखेरि निरन्तर डे 1 देखि आज डे 15सम्म निरन्तर सडकमा शिक्षकहरूका गुनासा, प्रतिक्रिया, जिज्ञासा लिइरहेका छौँ। समस्या के हो, खास कुरा कसरी हल गर्न सकिन्छ, यो नेपाल सरकारबाट के अपेक्षा गर्दै हुनुहुन्छ, यसपालि शिक्षा ऐन आउनेमा कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरामै यावत प्रश्न गरिरहेका छौँ। र आज हामी डे 15मा छौँ। रेगुलर रूपमा यसरी सडकमा बोलिरहँदाखेरि यो सरकारले अब अलिअलि सुन्छ कि भन्ने चाहिँ आशा पलाएको छ। हिजो मात्रै मन्त्री परिषदको बैठक बसेको छ, संसद खुलाउने कुरा आएको छ। यसपालि शिक्षा ऐन पारित होला कि नहोला त्यसमा गम्भीर प्रश्न खडा भएको छ र अझै शिक्षकहरू सशङ्कित हुनुहुन्छ। यसै विषयमा केही कुरा गन्थन मन्थन गर्ने छौँ र प्रश्न सोध्नेछौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, यसपालि शिक्षा ऐन आउनुमा कतिको विश्वस्त हुनुहुन्छ, तपाईँको प्रतिक्रिया के छ डे आज 15मा आइरहँदाखेरि?
नमस्ते। सर्वप्रथम त म आफ्नो परिचयबाट जान चाहन्छु। नमस्कार सबैलाई। मेरो नाम चाहिँ सुरेश जप्रेल। म चाहिँ 2079 सालमा चाहिँ प्रावि तृतीय श्रेणीमा चाहिँ म अहिले नुवाकोटको घ्याङफेदी माध्यमिक विद्यालयमा कार्यरत छु। र तपाईँले सोध्नुभएको प्रश्न जुन सोध्नुभयो त्यो स्वाभाविक हो। जस्तै अब हामीले के बुझ्नु पर्यो भने हामी डे 1देखि 15 डेसम्म 15 दिन भइसक्यो। 15 दिनसम्म पनि हामी सडकमा छौँ। सडकमा यस्तो तरिकाले लागिरहेका छौँ कि अब तपाईँले अस्तिदेखि मैले तपाईँको मिडियालाई पनि फलो गरेको छु र तपाईँको हेरिराखेको छु मैले कि डे 1 भन्दा डे 2, डे 3, डे 4 भन्दा भन्दै 15 दिनसम्म चाहिँ अझ शिक्षकहरूको माहौल चाहिँ अझ के भइरहेको छ त तातिराखेको छ क्या। यो भनाइको मतलब यो किन यस्तो भइरहेको छ त, त्यहाँबाट जाउँ क्या, पहिला सुरुवात त्यहाँबाट गरौँ। किनभने
ल भनिदिनुहोस् न, आज चाहिँ तपाईँ दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ, आज नेपाल सरकारले हेरेको छ, आज के हो त ल भनिदिनुहोस् त प्रष्टसँग।
ल प्रश्न अब म भन्दैछु। अब हेर्नु है, हामी शिक्षा जस्तै शिक्षा सबैलाई सबै पेसाको सबभन्दा ठुलो पेसा, अरू पेसालाई जन्माउने पेसा भनेको शिक्षक पेसा। र शिक्षक पेसा जुन छ त्यो पेसालाई अहिले नेपालमा अरू देशमा हेर्दाखेरि प्रोफेसर आउनुभयो, शिक्षक आउनुभयो भन्यो भने चाहिँ कस्तो सम्मान छ। तर हाम्रो देश नेपालमा शिक्षक जस्ता मान्छेले 15 दिनसम्म पनि रोडमा एउटा ऐन ल्याउनको लागि, त्यो ऐन अझ सर्वसाधारणले बुझ्न जरुरी छ। यो सर्वसाधारण अभिभावकले बुझ्न जरुरी के छ भने हाम्रो देशमा जुन ऐन नियम कानुन बन्छ, जुन यो शिक्षककै लागि मात्र हो, सबै कुराहरू शिक्षककै लागि, उहाँहरूकै लागि, उहाँहरूको सेवा सुविधाको लागि भन्ने सोच छ कतिको अभिभावकको मनमा। म आज के प्रश्न पार्छु भने तपाईँको मिडिया मार्फत त्यो तपाईँले बुझ्नुभएको गलत हो। तपाईँले थोरै मात्रामा थोरै कुराहरू मात्र बुझ्नुभएको छ। त्यो बुझ्ने मान्छेहरूले चाहिँ यो के भन्न चाहन्छु भने म कि यो लडाइँ भनेको होलसेल एकदम नेपालको शिक्षा प्रणालीको सुधारको लागि हो क्या। जस्तै अब हेरौँ न, हामीले 18-18 थरीका चाहिँ शिक्षक छन्। अब युवाहरू अहिले जस्तै तपाईँहरू शिक्षक बन्ने भन्यो भने अन्तिम पेसामा चाहिँ राखिराखेका छन् क्या। म पहिला चाहिँ यता ट्राई गर्छु, उता ट्राई गर्छु, लास्टमा चाहिँ शिक्षकको नाम चाहिँ लास्टमा आउँछ। यो किन भएको हो भने सरकारले एउटा अभिभावकको भएको नाताले अरू पेसालाई जन्माउने पेसालाई सम्मानित गर्न सकेन सर। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या।
अब नेपालमा चाहिँ शिक्षालाई सम्मान गरिएन भन्ने तपाईँहरू चाहिँ गम्भीर आरोप छ। अब यसका लागि नेपाल सरकारले के गर्नु पर्यो? शिक्षकहरूका गुनासा कसरी सम्बोधन गर्नु पर्यो? तपाईँको विचारमा के लाग्छ?
गुनासा सम्बोधन नगरे नै यत्रो हाम्रो माहौल अब ठिक छ, यत्रो माहौल आयो।
के त अब के गर्नु पर्यो?
अब के गर्नु पर्यो भने सरकारले सर्टिङ मात्रामा अझ 15 दिनसम्म कराउँदासम्म कानमा के सरकार चाहिँ तेल हालेर चाहिँ बसिराख्नु भएको छ त। अब प्रधानमन्त्रीको अब बिचबिचमा हेर्नु है, फेरि शिक्षकलाई जिस्क्याउनको लागि
हो, बेला बेलामा चाहिँ प्रधानमन्त्रीका अभिव्यक्तिहरू आइरहेका छन्। तपाईँलाई चाहिँ एउटा 48% ट्याग लगाइदिनु भएको छ प्रधानमन्त्रीले र बेला बेलामा चाहिँ तपाईँहरू चाहिँ यो आन्दोलनकै दौरानमा तपाईँ चाहिँ यो नेपाल देशैभरिका शिक्षकहरू चाहिँ माइतीघर मण्डलामा, बबर महलमा, बिजुली बजारमा र यो बानेश्वरी एरियामा चाहिँ कहिले सुत्छन् रे, कहिले मास्क लगाएर बोल्छन् रे, कहिले सिटी बजाउँछन् रे, के गरे होलान्? अब शैक्षिक सत्र सुरु भइसक्यो, अब विद्यालयमा फर्किनु पर्दैन, घर फर्क्यौ भन्छन् भन्ने जस्ता अभिव्यक्ति आएका छन्, गुनासो आएको छ शिक्षकहरूबाट चाहिँ यस्तो भन्यो भने दुःखी हुनुहुन्छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
एकदम ल हेर्नु, अब यो अब भर्ना अभियान छ, उहाँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ क्या। हाम्रा विद्यार्थी पढ्न पाइने होइनन्, हामीले कोर्स समयमा सकाउने होइनौँ भनेर उहाँहरूको भन्दा हामीलाई बढी चिन्ता छ, एकदम हामीलाई बढी चिन्ता छ क्या त्यसको बारेमा, विद्यालयको बारेमा। किन उहाँहरूले सिंहदरबारको बारेमा चाहिँ थाहा पाउनु भएको छ, तर कक्षा कोठामा कस्तो हुन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा पढाउने शिक्षक बाहेक अरू कसैले थाहा हुन सक्दैन। त्यही कारणले गर्दा हामीलाई घर जाने अथवा विद्यालयमा जाने र शैक्षिक सत्र 2082 साल चाहिँ राम्रोसँग अझ योभन्दा बढी, तपाईँले 48% भन्नुभयो, 48% मात्र होइन, प्रधानमन्त्रीले ल ठिक छ, प्रधानमन्त्रीले भन्नुभयो त्यो 48%लाई हामी अब तपाईँको सही तरिकाको वातावरण बनाउनु भयो भने हामी अहिलेदेखि नै यो आन्दोलन रोक्ने वातावरण बनाइदिनुहोस्।
मैले भनेको होइन, प्रधानमन्त्रीले भन्नुभयो।
तपाईँले हामीले चाहेका जायज मागहरू, शिक्षकका जायज माग र कर्मचारीका जायज माग पुरा गरिदिनुहोस्। हामी तुरुन्त गएर चाहिँ भर्ना अभियान चाहिँ सञ्चालन गर्छौँ। तर यदि हाम्रा मागहरूमध्ये जायज मागहरू पुरा भएनन् भने यो आन्दोलन चाहिँ अझ चर्किनेवाला छ। यो लेखेर राख्नुहोस् तपाईँ। अझ अहिले पनि हेर्नुहोस्, हिजो कम थियो नि जनमास, तर आज हेर्नुहोस् त देशभरका ठुला ठुला विद्यालयहरूले पनि विद्यालय बन्द गरेर यहाँ आउनुभएको छ। यो कसको लागि हो? हाम्रो नेपाली शिक्षा प्रणाली अगाडि बढाउनको लागि, अभिभावकको लागि, विद्यार्थीको लागि हो सर। त्यही कारणले गर्दा यो कुरा चाहिँ बुझिराख्नु पर्यो कि शिक्षक पेसालाई सम्मानित अब आउँदो युवावर्गहरू विदेश जाने होइन, अब शिक्षक बन्छु भन्ने वातावरण चाहिँ सिर्जना गर्नु।
अब अहिलेको युवा चाहिँ देशमा कुनै पनि भविष्य देखेको छैन। तपाईँ चाहिँ अबको युवा चाहिँ विदेश जाने होइन भन्दै हुनुहुन्छ। देशमा आधार गरी खाने कुनै पनि छैन नि, योजना सरकारले केही देखाउँदैन।
ल अब देखेको भए दैनिक रूपमा अस्तिको डाटा मात्र हेर्ने हो भने दैनिक एभरेजमा एक महिनामा एक दिनमा 1500 को हाराहारीले चाहिँ विदेश उडिराखेका छन्।
अब त्यो रोक्नलाई चाहिँ के गर्नु पर्यो?
हो, त्यो कुरा गर्नु ठिक छ।
देशमा आधार के के छन्, सम्भावना के के छन्?
ल अब हेर्नुहोस् है,
एउटा गुरु भएको एउटा गुरु भनेको एउटा दूरदृष्टि भएको हुन्छ, समाजको ऐना हो गुरु, र कता लैजाने पनि देशलाई कहाँ लैजाने भन्ने कुरा गुरुको हातमा हुन्छ। तपाईँले चाहिँ के देख्नु भएको छ एउटा गुरु भएको?
धन्यवाद प्रश्नको लागि, राम्रो प्रश्न गर्नुभयो। अब हामी एउटा शिक्षक हो, हामी अरूलाई बाटो देखाउँछौँ र उहाँलाई पनि अब हाम्रो सरकारलाई अथवा प्रधानमन्त्रीजीलाई पनि कसैले बाटो देखाएको होला। अब के गर्नुहोस् भने युवाहरूलाई देशमै राख्नको लागि के गर्नुहोस् भने युवा लक्षित प्रोग्रामहरू ल्याउनु पर्यो क्या, कार्यक्रम ल्याउनु पर्यो। जस्तै अब शिक्षा क्षेत्रमा पनि शिक्षकहरूका मात्र मुद्दा हेरेर मात्र हुँदैन कि अरू अरू युवा वर्गहरूलाई पनि शिक्षा क्षेत्रमा चाहिँ अझ अग्रसित गराउनु पर्यो क्या। त्यसको लागि के गर्नु पर्यो भने जस्तै अब हाम्रो सेवा सुविधाहरूतिर पनि ध्यान दिनु पर्यो। जस्तै कि अब कोही मान्छेहरू चाहिँ के गरिरहेछन्, अझ यहाँ केही हुँदैन पढे लेखेर भन्छन् क्या। हामी पढाउँदाखेरि पनि हाम्रा बच्चाहरू पनि के भनिरहेछन् अहिले, हाम्रो देश नेपालमा बसेर केही छैन भन्ने प्रवृत्ति चाहिँ त्यस्तो छ। अब उनीहरूलाई चाहिँ जस्तै त म मास्टर बनेँ होइन त, म टिचर हो, म टिचर भइसकेपछि के भन्छ भने सर तपाईँले त राम्रो कमाउनु होला, राम्रो पढाइ, राम्रो तपाईँको चाहिँ लाइफस्टाइल एकदम राम्रो होला भन्नुहुन्छ। तर शिक्षकका पीडा उहाँहरूले बुझ्नु भएको छैन, किनभने उहाँ त्यो ठाउँमा पुग्नु भएको छैन नि त। उहाँ पुग्ने अब शिक्षकलाई अझै योभन्दा राम्रो स्थानमा पुर्याउनको लागि नेपाल सरकारले सही तरिकाको चाहिँ वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो।
हिजो मात्रै मन्त्रीपरिषदको बैठक बस्यो, अब 12 गते चाहिँ संसद खुलाउने तयारी छ। कतिको आशावादी हुनुहुन्छ शिक्षा ऐन आउनेमा?
आशावाद शिक्षा ऐन हामी लिएरै छाड्छौँ। यो आन्दोलन 12 गतेसम्म पनि रोकिनेवाला छैन, किनभने 11 गते हाम्रै 12 कक्षाको इक्जाम छ। हेर्नु है, यहाँ अब त्यो शङ्का छ क्या, 11 गतेबाट चाहिँ सुरु हुन्छ 12 कक्षाको इक्जाम। सबै सरहरू यहाँ छन्, त्यही भएर योपालि पनि हामीलाई पहिलाको जस्तै त्यो अझ ललिपप देखाएको जस्तो हो कि त्यो भनेर चाहिँ हामी त्यो किन चाहिँ 12 गते चाहिँ किन भयो त, किन 5 गते भएन, किन 4 गते भएन, किन चाहिँ लम्ब्याउन चाहनुहुन्छ उहाँहरू चाहिँ? हामी चाहिँ किन रोडैमा बस्ने हो त जहिले पनि, होइन नि। त्यही कारणले गर्दा 12 गते राख्नको कारण पनि केही न केही ललिपप खुवाएको जस्तो हो। त्यही भएर हाम्रा आदरणीय शिक्षकहरूलाई म के भन्न चाहन्छु भने सबै आउनुहोस्, यो एकचोटिको लडाइँ हो। हामी एकचोटि लड्यौँ भने हामी अवश्य जित्छौँ र हामी समग्र रूपमा नेपालको सार्वजनिक शिक्षालाई अझ योभन्दा अगाडि स्टेपमा चाहिँ हामी लैजान्छौँ एकदमै। त्यही कारणले गर्दा जो जो हुनुहुन्छ टाढा टाढाबाट एकदमै डोटी बझाङ जहाँबाट हुनुहुन्छ र नजिकका जहाँ जहाँ विद्यालयबाट आउनुभएको छ अझ आउनुहोस्, काठमाडौँमा आउनुहोस् र हाम्रो यो माहौल अझ तताउनुपर्छ। र जबसम्म चाहिँ प्रधानमन्त्रीले आएर केही न केही आश्वासन दिनु हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ। यो चाहिँ
अब अन्त्यमा छौँ हामी। अब यो 15 दिनको यो बीच टन्टलापुर घाम यो मध्ये यो सडकबाट नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई तपाईँको जिज्ञासा, प्रश्न, सल्लाह, सुझाव?
ल, अब शिक्षा मन्त्रालयलाई अथवा हाम्रो अभिभावक सरकारलाई म के भन्न चाहन्छु भने अब शिक्षक, अब सर हेर्नु, अब यस्तो रुन मन लाग्छ क्या, यति तपाईँहरू हेर्नुभयो नि हाम्रा विशेष शिक्षकहरू जस्तै दृष्टिविहीन शिक्षकहरू, सबै शिक्षकहरू आएर अगाडि उहाँहरूलाई चाहिँ उहाँ टन्टलापुर घाममा पानीमा चाहिँ हिँडाइराख्नु भएको छ। उहाँलाई चाहिँ त्यो गर्नको लागि चाहिँ लाज शरम लाग्दैन भने क्या, किन चाहिँ सोचिराख्नु भएको छैन क्या देशको बारेमा? उहाँ चाहिँ ठाउँमा पुगेको मान्छेले त्यस्तो गैर जिम्मेवार तरिकाको अभिव्यक्ति दिने, गैर जिम्मेवार तरिकाले चाहिँ यहाँ हाम्रो चाहिँ यो शिक्षकहरू किन आएका होलान् भन्ने कुरा चाहिँ जिज्ञासु नहुने। त्यो कारणले गर्दा चाहिँ अब म के भन्न चाहन्छु भने सिधै छिटोभन्दा छिटो तपाईँले एउटा निर्णयमा पुर्याउनुहोस्, हाम्रा जायज मागहरू चाहिँ पुरा गर्नुहोस् र हामी तुरुन्त हाम्रो शिक्षकहरूलाई चाहिँ तुरुन्त चाहिँ छिटोभन्दा छिटो 2082 सालको चाहिँ क्यालेन्डरदेखि लिएर सबै कुराहरू चाहिँ अगाडि बढाउनको लागि चाहिँ उहाँहरूले चाहिँ हाम्रो माग चाहिँ पुरा गरिदिनु पर्यो क्या, यो भन्न चाहन्छु म चाहिँ।
हस्, समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा 2082 सालको ढिलै भए पनि यहाँलाई शुभकामना छ। यसपालि शिक्षा ऐन लगेर तपाईँहरू कक्षा कोठामा फर्किनुहोस्, विद्यालयमा जानुहोस्, भाइ बहिनीसँग अन्तर्क्रिया गर्ने त्यो एउटा सरकारले वातावरण मिलाओस् त्यही भन्न चाहन्छौँ। फेरि पनि 2082 सालको धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई, तपाईँलाई पनि विशेष गरेर ढिलै भए पनि आज 3 गते 15 दिन हामी एकदम दौडानमा छौँ र यहाँ हामीले चैते दसैँदेखि लिएर सबै नयाँ वर्ष पनि यहीँ बनाएका छौँ। तपाईँ पनि एकदमै खटिराख्नु भएको छ। चौथो अङ्ग यो मिडियाले एकदम अझ छ्यापछ्याप्ती छाप्नुहोस् क्या, अझ म सधैँ हेरिराखेको हुन्छु जतिसम्म।
होइन, हामी राम्रो एकदम सकारात्मक कुरा हो त हामी डटेर लाग्न चाहन्छौँ, नराम्रो कुरा हो भण्डाफोर गर्न चाहन्छौँ। हामी लागिरहेका छौँ डे 1देखि आज डे 15सम्म निरन्तर सडकमा एक दिन नछुटेर लागेका छौँ। हामी गुरुहरूसँगै छौँ। गुरुलाई माया गरेपछि एउटा गुरुलाई, गुरु भनेको एउटा समाजको ऐना हो। गुरुलाई कसरी दूरदृष्टि हुन्छ, गुरुसँग संवाद गर्न जरुरी छ। कसरी समाजलाई अगाडि लैजाने, यो देशलाई कसरी समुन्नति, उन्नति, प्रगति कसरी बनाउन सकिन्छ भन्ने कुरा म गुरुसँग एकदम छलफल गर्न, बहस गर्न तयार छु। गुरुसँग चाहिँ एकदम गुरुहरू पनि एकदम चाहिँ आफ्नो मनदेखि चाहिँ काम गर्नु पर्यो, एकदम स्वच्छ तरिकाले समाजका हितका लागि काम गर्नु पर्यो भन्छु म पनि। त्यही भन्छु म निरन्तर डे 1देखि फलोअपमै छु।
धेरै धेरै धन्यवाद छ। तपाईँ जस्ता युवाहरूले चाहिँ यो हाम्रो जस्तो शिक्षक वर्गहरूका चाहिँ पीडाहरू चाहिँ राखिदिनु भएको छ। तपाईँको मिडियालाई मैले फलो गरेको छु, म हेरिरहेको छु। त्यही कारणले गर्दा तपाईँहरू अझ आइराख्नुहोस् यहाँ होइन, कलेक्ट गर्नुहोस् र हाम्रा जति सक्दा हाम्रो शिक्षकका मागहरू सरकारको तेल हालेर बसेको सरकारको कानसम्म पुर्याइदिनु होला, यही भन्न चाहन्छु। र सम्पूर्ण शिक्षक साथीहरूलाई चाहिँ यसै मिडिया मार्फत र तपाईँलाई पनि 2082 सालको चाहिँ ढिलै भए पनि धेरै धेरै शुभकामना छ। र हामी 2082 सालमा एकदमै विद्या अभिभावकदेखि लिएर शिक्षकदेखि लिएर समाजको लागि चाहिने नयाँ ऐन चाहिँ लिएर जान्छौँ। धन्यवाद।
हस्, शुभकामना। यसपालि जसरी पनि शिक्षा ऐन लगेर जानुहोस्।
हस्, thank you.